दर्शक महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला, किनकि हामी तपाईँहरूमाझ निरन्तर रूपमा ताजा अपडेट दिइराखेका छौँ। बालै सरकारका मन्त्री पद र अब के हुँदैछ त, को बन्दैछ प्रधानमन्त्री, यसबारेमा जानकारी। राजसभाको किचलो सतहमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता। महावीर पुनले भने सांसदको पद कहिले कहिले शपथ खाने, किताब बेच्नै पर्ने भयो। गगन कुमार थापाले दिए अन्तत काङ्ग्रेसको नेतृत्वबाट राजीनामा। यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। र नयाँ मन्त्री, नयाँ सरकारमा को को बन्दैछन् मन्त्री, यसबारेमा जानकारी। सुशीला कार्की जाँदा जाँदै किन बदनाम हुन पुगिन्? दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएपछि पार्टीभित्र त्यसको प्रक्रिया र भविष्यबारे चासो तीव्र बनेको छ। प्रतिनिधि सभा निर्वाचनमा कमजोर नतिजा आउने बित्तिकै उपसभापति विश्वप्रकाश शर्मासँग राजीनामाका विषय छलफल थालेका थापाले बुधबार राजीनामा दिएपछि नेपाली काङ्ग्रेसमा तनाव सिर्जना भएको छ। थापाले 2 महिना अघि मात्रै पार्टी नेतृत्व सम्हालेका थिए। माघ 2 मा काठमाडौँमा विशेष महाधिवेशन गर्दै गगन थापा सभापति चयन भएका थिए। तत्कालीन सभापति शेरबहादुर देउवा र अर्का नेता शेखर कोइरालाको असन्तुष्टिका बीच थापा विशेष महाधिवेशनबाट नेतृत्वमा चुनिए। उनलाई विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिले उल्लेखनीय साथ दिए। थापाका पक्षमा 54% भन्दा बढी मत प्रतिनिधि उभिएका थिए। विशेष महाधिवेशनबाट थापाले नेपाली काङ्ग्रेसलाई पहिलो शक्ति बनाउने उद्घोषक गरेका थिए। काङ्ग्रेस स्रोतका अनुसार पनि निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 100 सिट हाराहारी ल्याउने पहिलो शक्ति बन्ने आकलन थियो। चुनाव अघि नै नेपाली काङ्ग्रेसले थापालाई भावी प्रधानमन्त्रीको निर्णय गरेको थियो, तर निर्वाचनमा अपेक्षाकृत मत आएन। थापा आफूले सर्लाही 4बाट चुनाव हारे। यही कारण लामो परामर्श गरी थापाले राजीनामा दिएका हुन्। कतिपयले थापाको राजीनामा मिडिया ट्रायल अथवा नैतिकता देखिने मेलो मात्रै भएको भनेका छन्। काङ्ग्रेस निकट स्रोतका अनुसार पनि उनको राजीनामा स्वीकृति हुने सम्भावना छैन। हामी सबै विपक्षमा छौँ, स्वीकृति कसरी होला र, काङ्ग्रेसका एक पदाधिकारीले भनेका छन्। थापाले दिएको राजीनामा पार्टी कार्यालयमा पुगेर बैठकको कार्यसूचीमा समावेश हुन्छ। शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ, त्यही छलफल हुन सक्ला। पार्टी प्रवक्ता देवेन्द्र राज चालिसेले नेपाली खबरसँग कुराकानी गर्दै औपचारिक विषयमा भनेका छन्। काङ्ग्रेस स्रोतका अनुसार चुनावी समीक्षाका लागि गगन थापाले केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। बैठकको अध्यक्ष उपसभापति द्वय विश्वप्रकाश शर्माले गर्नेछन्। गगन थापाले अध्यक्षता गर्नुहुन्न, वरिष्ठताका आधारमा उपसभापतिले अध्यक्षता गर्नुहुनेछ, काङ्ग्रेस स्रोतले भन्यो। काङ्ग्रेसले अध्यक्षता गरेको बैठकमा स्वीकृति गर्ने नगर्ने अधिकार केन्द्रीय कार्य समितिले गर्नेछ। कार्यकारिणी अधिकार पाएको केन्द्रीय कार्य समिति नै आधिकारिक हो, अर्का एक नेताले भन्छन्। सोही बैठकमा महामन्त्रीले बैठकका प्रस्ताव पेश गर्नेछन्। त्यही बैठकमा एक महामन्त्रीले सभापति थापाको राजीनामा अस्वीकृतिको कार्यसूची पनि पेश गर्ने तयारी छ। उपसभापति विश्वप्रकाश शर्माले चुनावमा पराजित हुनुमा एकल व्यक्ति नभएको र विशेष महाधिवेशनबाट चुनिएर आएको नेतृत्व छोटो समयको तयारीमा चुनावमा होमिनु परेको लगायतका कारण बैठकलाई जानकारी गराउँदै राजीनामा अस्वीकृति गर्ने प्रस्ताव पनि बैठकमा पेश गर्ने बताइएको छ। काङ्ग्रेस पदाधिकारीका अनुसार ती पदाधिकारीका अनुसार बैठकबाट अस्वीकृति भएपछि फेरि थापा सभापति रहने देखिएको छ र अब विशेष महाधिवेशनलाई भन्दा पनि अब नियमित महाधिवेशन गर्नेतर्फ सबै राजनीतिक दलहरू, सबै नेपाली काङ्ग्रेसभित्रका नेताहरू अब त्यसतर्फ जानुपर्ने सम्भावना बलियो देखिएको छ। किनकि विशेष महाधिवेशनबाट सभापति भएको 2 महिनामै गगन थापाले राजीनामा दिएपछि काङ्ग्रेसभित्र पनि प्रश्नवाचक चिन्हहरू व्यापक रूपमा उठ्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बुधबार आफ्नो पदबाट राजीनामा दिएपछि अन्य दलहरूलाई पनि तरङ्ग सिर्जना भएको छ। आफ्नो नेतृत्वमा निर्वाचनमा होमिएको पार्टीको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वनाक हार बेहोरेपछि नैतिकताका प्रदर्शन गर्दै उनले राजीनामा दिएको बताइएको छ। सभापति थापा निर्वाचनको 1.5 महिना अघि मात्रै पुसको अन्तिम साता विशेष महाधिवेशन मार्फत पार्टी सभापतिमा निर्वाचित भएका हुन्। उनको नेतृत्वको काङ्ग्रेस निर्वाचनमा बदलियो काङ्ग्रेस, बदलियो काङ्ग्रेस बदल्छौँ देश र अब की बार गगन सरकार जस्ता नारा दिएर होमिएको थियो। थापा र काङ्ग्रेसको अघि सारेको नारा र प्रतिबद्धतालाई भने मतदाताले अस्वीकृति गरिदिए, तर जम्मा 1.5 महिना अवधि मात्रै पार्टी नेतृत्व गरेका सभापति थापाले भने नैतिकता प्रदर्शन गर्दै सभापतिबाट राजीनामा दिए। विशेष गरी नेपाली काङ्ग्रेसभित्र थापा पक्षका नेता तथा कार्यकर्ताले उनको राजीनामालाई अस्वाभाविक भनेका छन्। के ओली र प्रचण्डले यसबाट पाठ सिक्छन्? ओली प्रचण्डले प्रदर्शन गर्छन् कि गर्दैनन् नैतिकता? यसबारेमा जानौँ। निर्वाचन अघिको आकारका आधारमा काङ्ग्रेस सबैभन्दा ठूलो दल थियो। फागुन 21 गतेको निर्वाचन प्रस्ताव पनि अबको संसदमा काङ्ग्रेस दोस्रो ठूलो दल बन्न सफल भएको छ। अर्थात् काङ्ग्रेस अब संसदमा प्रमुख प्रतिपक्षी दल हुनेछ। जबकि 2079 मङ्सिरमा भएको निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको थियो। तर यो निर्वाचनमा भने नेपाली काङ्ग्रेसले एमालेलाई 3 लाख भन्दा बढी लोकप्रिय मतले उछिनेको छ। यस निर्वाचनमा नेकपा एमालेको झण्डै 50% समानुपातिक मत गुमाएको छ भने तत्कालीन माओवादी, एकीकृत समाजवादी लगायतका दल मिलेर बनेको नेकपाले पनि झण्डै 50% मत गुमाएको छ। तर ती पार्टीमा लामो समयदेखि नेतृत्व गर्दै आएका नेतृत्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले भने संसदीय राजनीतिमा आफ्नै नेतृत्वमा सर्वनाक हार हुँदा समेत कुनै पनि स्तरको नैतिकता प्रदर्शन गर्न नचाहेको स्पष्ट देखिएको छ। यति बेला नेकपा एमालेका अध्यक्ष ओली आफ्नै बाबुको मृत्युपछि काजक्रियाको क्रममा छन्। बुबाको मृत्यु भएपछि भोलिपल्टै उनले पार्टी सचिवालयको बैठक आफ्नै निवासमा राखेर समानुपातीतर्फको प्रतिनिधि सभा सदस्यको नाम टुङ्गो लगाएका थिए। तर अध्यक्ष ओलीले निर्वाचनबाट जनमतबाट भएको हारलाई सहज स्वीकार गर्न तयार देखिएका छैनन्। उनले बुधबार मात्रै पेरिस चौतारीको एक समूहसँगको भेटको क्रममा निर्वाचन मत परिणामले समाज विचलनतर्फ जान सक्ने प्रतिक्रिया दिएका थिए। साथै एमाले भित्र निर्वाचनपछि विशेष गरी पार्टीका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे र उपमहासचिव योगेश भट्टराईले हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने सार्वजनिक बहस छोड्दा ओली निकट रहेका महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायतले भने प्रतिवाद गर्दै आएका छन्। अझ गगन थापाले नैतिकता प्रदर्शन गर्दै राजीनामा दिएपछि नेकपा एमाले ओली निकटको टिममा दबाव पैदा भएको देखिएको छ। गगन थापाले दिएको राजीनामालाई सहज स्वीकार गर्न नसकेर ओली निकटका नेता सूर्य थापाले यो भद्दा मजाक प्रदर्शन हो भनेर सामाजिक सञ्जाल मार्फत टिप्पणी गरिरहेका छन्। निर्वाचनपछि नेकपा एमालेमा देखिएको ध्रुवीकरणले बरु वारपार लडाईँ लड्न तयार भएको तर नयाँ नेतृत्व निर्माणका लागि ओली मार्ग प्रशस्त गर्न तयार नभएको स्पष्ट देखाएको छ। त्यस्तै 4 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका प्रचण्ड 2064को निर्वाचन यता निरन्तर खुम्चिँदै आउँदा पनि आफूमाथि समीक्षा गर्न तयार देखिएका छैनन्। बरु उनी पार्टीको अर्को उम्मेद्वारले जित्न सक्ने निर्वाचनमा गएर जित हासिल गरेपछि आफूलाई बहादुर जस्तै प्रस्तुत गर्ने गरेका छन्। निर्वाचन परिणामपछि प्रचण्डले विभिन्न ढङ्गले सार्वजनिक अभिव्यक्ति दिए, तर उनले पार्टीमा नेतृत्व पुस्तान्तरण वा हस्तान्तरणको विषयमा भने कुनै चासो दिएको पाइँदैन। धेरै समूह मिलेर स्पष्ट आकार समेत नलिएको सो पार्टीमा पनि पार्टी नेतृत्व हस्तान्तरणको प्रश्न कसैले व्यवस्थित ढङ्गले उठाउने साहस गरेको देखिँदैन। नेकपाका नेता देवेन्द्र प्रसाद गुरुङले नेकपाभित्र निर्वाचनबाट आएको मत परिणामको आधारलाई लिएर नेतृत्वको विषयमा बहस गर्नुपर्ने अवस्था नरहेको र सम्पूर्ण पार्टी एकताबद्ध रहेको बताएका छन्। जसले गर्दा ओली र प्रचण्ड भने तत्काल सुध्रिने मौका भने देखिएको छैन, किनकि उनीहरू सधैँ सत्तामा रहिरहने र नेतृत्वमा बसिरहने चालबाजीसहित उनीहरू विभिन्न प्रतिक्रमण गरिरहेका हुन्छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि गरेको सिफारिस असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाइएको छ। रिटमा सरकारको निर्णय बदर गर्न माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री ओमप्रकाश अर्याललाई विपक्षी बनाइएको छ। रिटमा सदस्यताको योग्यताबारे नेपालको संविधानको धारा 87 को उपधारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको उल्लेख छ। विगतमा नियुक्तिका निम्ति कुलिङ अफ पिरियडका अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएका कारण निर्णयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र नैतिकताको प्रश्न रहेको जिकिर रिटमा उल्लेख गरिएको छ। अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म स्वीकृति गरिसकेका छैनन्। त्यसकारण पनि यतिखेर ओमप्रकाश अर्यालको स्वीकृति कारण हुन सक्ने सम्भावना भने किन कम देखिन्छ, किनकि अन्तरिम सरकारले कसैलाई पनि नियुक्ति गर्न पाउँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरिएको छ। निर्वाचन आयोगले आज केन्द्रीय कार्यालय बहादुर भवनमा आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तद्वय डा जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले टीका एवं फुलमालाले स्वागत गरेका थिए। निर्वाचन आयोगका सचिव एवं समानुपातिक प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्णबहादुर रावतले प्रमाणपत्र वितरण गरेका छन्। समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट 57 जना सांसद निर्वाचित भएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लेनिनवादबाट 16, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएको निर्वाचन आयोगले चैत्र 2 गते सोमबार नै घोषणा गरिसकेको थियो। पहिलो हुने निर्वाचन प्रणालीतर्फ राजसभा 100।